हाम्रो मम्मी भइसकेको छ हस्पिटलमा। अनि आज चाहिँ दादाको दाँत निकाल्ने आफ्टर लङ टाइम पछि आज चाहिँ अलिक भात खानुपर्छ जस्तो भएर देखाउने छु। हस्पिटलको तलमा त्यस्तो त्यस्तो मेरो नि यस्तो यस्तो भएको मिस छ भने तर दादाले बुझेको छैन। तर आज चाहिँ दादा जान्छ। तपाईँहरू मैले बाहिर गएर कुरा गर्छु भित्र जान्छ कि। अनि केटा आज चाहिँ होइन भ्लगको सुरुवात भइसकेको छु। अनि आज चाहिँ दादाले चाहिँ दाँतको ब्रेसलेटहरू सब खोल्छ अनि ब्रेसलेट खोल्छ होला भन्ने चाहिँ आशा धारणामा चाहिँ हिँडेको छु। अनि आज चाहिँ खाना पनि जानुपर्ने हुन्छ किनकि कति एक महिना एक हप्ता भयो हामीले खाना नखाएको। अनि तर डक्टरले चाहिँ सटरडे बोलाउनु भएको छ, सटरडे चाहिँ हामी चर्च जानुपर्छ भनेर चाहिँ आज हामी आएको। आज चाहिँ हाम्रो फ्राइडे हो। भर्खर पाल्पाबाट आएको केटा, हालत खराब छ यार, अहिले फुलो फुलो छ। त्यही पनि यस्तो होइन, यति पनि फोहोरमै आइदिएको। अनि यसो हल्का खुल्छ कि भन्ने खुसखबरीमा आइदिएको। अनि पछि चाहिँ त्यसपछि चाहिँ हामी मम्मी र म चाहिँ खाना खान जान्छौँ। खाना खान गएपछि चाहिँ हामी अनि अरू पनि ठाउँमा जान्छौँ, करेन्ट चौचौहरू खान। अब हेरौँ पहिला खोल्छ भनेपछि बल्ल कुराहरू गरौँ ल। केही खाना जान्छौँ तर लास्ट भोक लाग्छ, तपाईँलाई पनि थाहा छ होला होइन, म कस्तो भोकित छु भनेर। एक दिन नखाँदा कस्तो हुन्छ भने चाहिँ म जस्तो मान्छे, म झन् खाइराख्ने मान्छे झन् एक महिना नखाएको। हेऱ्यो नि हेलो केटा, भित्र चाहिँ मान्छेहरू छ, त्यही भएर चाहिँ मैले खासै बोल्न सकिनँ। अनि त्यही भएर भ्लग चाहिँ स्टार्ट त्यहीँ गरेको थिएँ, खासै बोल्न सकिनँ। त्यही भएर चाहिँ अब चाहिँ म अहिले डक्टर आउनु भएको छैन, ए डक्टर आउनु भइसकेको छ, अब अरूको पालो छ। अनि अरूको पालो आएपछि चाहिँ मेरो पालो आउँछ होला। मेरो पालो आएपछि चाहिँ अनि हामी निस्किन्छौँ, निस्केपछि भेट पनि सही कुरा बिस्तारो आउँछ। अहिले चाहिँ रुममा अब चाहिँ दाँत के हुन्छ थाहा छैन, तर जे भए पनि यसो ट्राई गरौँ आज सोच्छौँ। त्यो डक्टर।
आज त्यो लगाएको तार माथिको तलको होइन, त्यो बाँधेको मात्रै।
ए बाँधेको मात्र आँ गर्नु मिल्छ?
आँ गर्नु कति मिल्छ हेरौँ त।
ए केटा केटा अहिले चाहिँ हाम्रो सकिसक्यो, तर हामीले भने जस्तो सोचे जस्तो केही पनि भएन। अब हामीले के सोचेको थियौँ कि आज दाँत खोल्ने टक्क होइन, खोल्न त खोल्ने केटा छ होइन, तर लास्ट गएर टक्क खाना खाना खाऊँ होइन, उहाँ के अरे गाउँले चुलोमा गएर ढरी खाना खाइदिन्छ होइन। है योभन्दा ठुलो खोल्न मिल्दैन, तर यतिसम्म चाहिँ खोल्दैछ। तर खाएर केही नि होइन, चम्मा हान्ने चम्मा हान्न चम्मा चाहिँ छिर्दैन केटा, यस्तो अवस्था छ, गाह्रो छ मलाई नहाँसो त। तर भित्र त हरियो लेउ जमे जस्तो फिल हुने कि है, फेरि भित्र ब्रस गर्न पनि नमिल्ने है। ए अँ मेरो उयो पनि छ हौ हेलमेट खै। यस्तो छ यार हालत खराब भनेको। बोल्नु त मिल्दो रहेछ भन्दा, तर फेरि के मिल्दैन भन्दा चाहिँ हाम्रो खाना मिल्दैन, हरि भात खाइदिन्छु होइन, चबाउन नमिल्दो रहेछ। गाउरो कुरा खान मिल्दो रहेछ, तर थुक चाहिँ हरि झ्याउँदो रहेछ यार। गाह्रोमा गाह्रो पऱ्यो यार। अब भनेपछि गाउँलो चुलो क्यान्सल। झन् त थुक्न चाहिँ मिल्ने, तर बोल्न नि अलिअलि मिल्ने, तर त्यस्तो भने जस्तो सोचे जस्तो सजिलो चाहिँ भएन। अझ खोल्ने त खोल्यो, तर यो बाहिरको मेरो तार छ नि त्यो चाहिँ खोल्यो, यसरी यसरी चाहिँ बोल्नु परेन, यसरी चाहिँ खोल्न बोल्न चाहिँ मिल्यो होइन, तर गाह्रो चाहिँ लास्टै गाह्रो यार केटा यार, गाह्रो कस्तो। ए म त कहाँ मेरो यो भयो भनेको। अनि अब चाहिँ जान्छु हामी लास्टै गाह्रो बने जस्तो। अब चाहिँ हामी जान्छु मम्मीलाई छोड्न, अनि मम्मीलाई छोडेपछि चाहिँ म जान्छु सिधै ह्याप्पिनेसतिर हुन्छ कतातिर हुन्छ, अब जाउँ न कि खान। यस्तो एउटा ए ल ल खै साबे। अनि मैले के खाने त नि? ल केटा मम्मी चाहिँ जानु लाउनु भएको छ हाम्रो त्यहाँ औषधि किन्न। अब म चाहिँ बस्छु यत्तिकै लाबारिस पारामा एकैछिन। गाह्रो भयो यार, म त कस्तो मैले के सोचेको थिएँ के भयो यार, यतिको मैले केही सोचेको थिएन यार। खोल्छ त खोल्छ भने तर खोल्ने त खोल्ने, तर नखान मिल्ने पो होला रहेछ। म त खोलेपछि त खान मिल्ने होला भनेर त सुरुमा भन्यो, खोल्नै नमिलेर हैरान भेज्जा त्यस्तो। ए डिक्कीमा केही पनि, डिक्कीमा मेरो पहिले सामान छ भनेपछि अब कहाँ जाने कुरा पऱ्यो यार। अब पहिला विपिनलाई फोन हान्छु, अनि विपिनलाई फोन हानेपछि चाहिँ हामी जान्छौँ अब जयगुडी जान्छौँ कि कतातिर जान्छौँ, अब हेप्पिनेसतिर के हुन्छ यार केटा। केटा त्यसो अब त दाँत दुखेको छ यार वा। केटा अब अझै हामी चाहिँ गाउँलेतिर जाँदैछौँ, किनकि अरू खाना त मिल्दैन, तर ढिँडो खान चाहिँ मिल्छ, सो त्यही भएर ढिँडो खान जान्छु।
चपाउनु मिल्दैन। सो त्यही भएर हाम्रो डक्टर सर चाहिँ वहीँ पनि हुनुहुन्छ। डक्टर सरले भन्दा ढेँडो खाने भनेर मिलाइदिनु भयो। अब ढेँडो खान जान्छौँ, विपिन पनि यहीँ आउँछन् होला सायद, अनि स्कुल पुऱ्याउनु जान्छौँ। ल हाम्रो मम्मी श्री हुनुहुन्छ। आज ढेँडोको पैसा मम्मीले दिने। आ झन् आ धन्न जे होस् बोलेको चाहिँ सुन्ने बुझिँदो रहेछ, नत्र त गाह्रो छ केटा हो। अन्त हाँस्ने चाहिँ यहीँ है, हाँस्ने यहीँ, तर भित्र यो भन्दाखेरि हुँदैन। यो जसो केटा अब हामी गाउँले जान्छौँ अनि तपाईँहरूलाई ढेँडोहरू देखाउँछौँ, अब थोरै मिनी मिनी खान्छौँ, त्यसो भने त मिलेन भने खान्छ। केटा हो अहिले चाहिँ गाउँ आइसकेको छु। यो केटा हो अहिले चाहिँ आइसकेको छौँ हामी खाना खान। तर खाना खान चाहिँ कस्तो मिल्दैन जस्तो लाग्छ, किनकि ढेँडो यत्रो यत्रोसम्म हुन्छ होइन, यत्रो यत्रो हुन्छ। मुख एउटा औँलाधरि छिर्दैन मेरो। यो नगऱ्यो भने दुख्छ। यतिसम्म हो, यति योभन्दा धेरै गर्नु मिल्दैन भनेपछि त्यो ढिँडो पनि खान नमिल्छ जस्तो अवस्था त आइरहेको छ। तर हामीले ट्राई चाहिँ गर्छौँ होइन, भोक त लागिरहेको छ नि, त्यसो त्यही भएर पहिला यो चाहिँ खानुपर्छ।
नत्र एक ठाउँमा मगाउँथेँ नि त, विपिन नआउने भए।
दुइटा मगाएको?
अँ।
किन मगाएको दुइटा?
भाइ, एक ठाउँमा मात्रै ल ढेँडो। अहिले एकजना आउने हो न, फिक्स छैन, एक ठाउँमा मात्रै ढेँडो भनौँ।
त्यस्तो केटा हो। त्यही पनि विपिनले खाना खान्छु भन्थ्यो, मम्मीले ढेँडो मगाउनु भयो। ल है त्यसमा ल चाहिँ केटा अहिले विपिन आउँछ नि, विपिन आएपछि चाहिँ अहिले खानुपर्ने हुनेछ। अहिले विपिन आइपुग्यो नि हामी खान त खान्छौँ, आएपात चाहिँ त्यो केटा मलाई मासुको झोल चाहिँ लास्ट खानु मन लाग्छ, किनकि कति एक महिना एक हप्ता, एक महिना एक हप्ता चाहिँ कति फ्लेभरै खाएन जस्तो फिल भइरहेको छ। कति भएन खाएको, केही पनि खाएन। अनि अब चाहिँ यसो हल्का भयो नि केही कुरा भयो भने खान चाहिँ मिल्छ, थोरै थोरै जस फ्लेभर भयो नि आउँछ भनौँ न। त्यो चाहिँ अस्तिको त फ्लेभर पनि आएको थिएन, के खाएको थिएँ के खाएको थियो, जाउलो जाउलो त्यो पनि यस्तो यस्तो भएको थियो।
ढेँडो दुई ठाउँमा ढेँडो भनेको थियो, एक ठाउँमा क्यान्सल, एउटा ढेँडो मात्रै भन्नु ल।
एउटा को लाबारिस आउँछ अब हेरौँ, ऊ आयो लाबारिस।
नमस्ते बाबु।
लाबारिसहरूको कमी छैन, फेरि पनि आइसकेको लाबारिस है।
आएको छोराहरू।
के खाने हो, भात खाने हो कि ढिँडो खाने हो तिमीले? भात खाने हो? म त ढिँडो
ए भाइ बहिनी, खाना एक ठाउँमा खाना, एउटा ढेँडो एउटा खाना।
ल सही केटा हो, उसले भात खाने रे। अब मैले भात खानु नि मिल्दैन, ढिँडो खाने त्यो ढिँडो नै मिल्छ कि भन्ने कुरामा पर्छ यार। अवस्था गाह्रो छ केटा, हेर्नु न यस्तो छ यार, यस्तो गरे
मैले देखेँ।
अवस्था खत्तम छ। अब एक हप्तापछि चाहिँ हेर्ने हो फेरि है, एक हप्तापछि फेरि हेर्ने होइन, एक हप्ता अझ यार त्यत्रो कुऱ्यो
हेर्नु छ ल त्यहाँ
नै हो कि उयो भएको
नछोड्नु त त्यहाँ।
गाह्रो अवस्था छ। दिनहरू यस्तै यस्तै गर्दै बित्यो, बिहार भइरहेको छ यार। यो यसो एउटा पैसा होस्, अलि बेसी खाना आएपछि देखाउँछु तपाईँलाई। छिटो छिटो
आफै गरेको कति खाने आफ्नो हात मलाई थाहा हुँदैन नि त आफूलाई कति।
मिल्नुपर्छ। के खाएको के खाएको यार, औडाएर यार।
हामीले त निल्ने हो नि, यो त चपाउने होइन हामीले।
यसरी केटा हो कति गाह्रो कसम भने चाहिँ फर्स्ट टाइम थाहा भएको यस्तो।
त्यत्रो ठुलो त कहाँबाट आउँछ र?
ए ठुलो भयो, ए गएन यार, अड्क्यो यार।
उता राख, यहाँ नराख।
के खाएको के खाएको यार, औडा भयो यार त।
आ गर्न, आ आ गर्नु आइ हुन्न है त्यहाँनिर। पहिला त सुप दिइदिन्थ्यो जस्तो।
गयो।
हो, त्यसरी आफूले हाल न यसरी। ए यत्रो गरेर।
मिठो भयो बल्ल।
ए
ए मासु त यहाँ ल्याउनु न,
त्यो ल उता एउटा हड्डी त अल्झेला फेरि।
मासु त खानुपर्छ किन। बल्ल गयो। यत्रो यत्रो अट्छ यार, खान मन लाग्यो, यत्रो यत्रो अट्छ, यत्रो यत्रो। यो त ठुलो भयो, त ठुलो ठुलो हिँड्न मन लाग्ने फेरि। गाह्रो छ केटा।
तर मासुको टेस्ट चाहिँ मिठो है।
ल ल खाऊ खाऊ।
अब यो अड्किँदो रहेछ। खाना आइसक्यो त हरि प्याप्स हुन्छ र मस्त हुन्छ। मेरो नि खान त खान्छु नि म, तर ढिलो खान्छु, तर खान्छु म है, धेरै खान्छु। चबाउन नमिलेर हैरान, प्लस एउटा निल्न नमिलेर।
तिम्रो लागि मैले ढेँडो मगाइदिएको छ।
केटा दादाले जानिसक्यो किन खाने कसरी भनेर तिमीहरू फेरि जति ठुलो भयो नि यत्रो भयो नि जान्छ अरे कसरी भनेर यस्तो भयो। मस्त बल्ल यस्तो नि यस्तो यसरी केटा बल्ल जाने। अहिले त्यत्रो वर्षमा त त्यत्रो हाल्नु पनि मिल्ने नमिल्ने, अहिले चाहिँ थोरै थोरै मिलिरहेको छ है। अहिले भोक लागेन। तर यो घाँटी चाहिँ उयो हुँदैन है, यो दाँतै दुख्नु छैन, तर तान्दा पनि तान्दा भने
दाँतमा सबै थाहा छ।
घिउ राखी उता दिनुहुन्छ।
सो एउटा अघि आइसकेको छ, अब चाहिँ खानुपर्ने हुन्छ। मम्मीले यहीँ खानुहुन्छ, मैले यहीँ खाइरहेको छु। केटा अवस्था यस्तो खतरा छ, किन खाने हो मायाको मोटा हुने। अब चाहिँ अब हेर्न सफल भन्नु को हो भन्ने चाहिँ त्यसरी मात्रै चिन्नु, त्यस्तो बनाउँछु बन्छु म, सरी बनाउनु त कहाँ बनाउने। मेरो फेभरेट घिउ हो, तर आज मैले मासु खाएको किन, वाइ किन घिउ खाएको थिएँ मैले पहिला, उयो खाएको थिएन नि त, त्यही भएर मासुको झोल चाहिँ खानु मन लाग्यो। तर
खाएन घिउ, घिउ थप्नु पाउँदैन बाबु।
सो अहिले चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट, गाउँबाट खानासाना खाइसकेको छौँ। अनि विभिन्न जसले आफ्नो सुट यहाँ देखान् अब आफ्नो यहाँ। अनि अब चाहिँ हामी जान्छौँ स्कुटी पुऱ्याउन। स्कुटी पुऱ्याएपछि चाहिँ जान्छौँ हामी बाको हिरो क्या त्यो ब्याङ्क के को सो केटा अब हामी पनि हिरो मन्दिरमा जानुपर्छ। पहिला चाहिँ हामी जान्छौँ भिपिनेस गएर चाहिँ एकछिन अब कफी सफी खान्छौँ, फ्रेस फ्रेस हुन्छौँ, अनि फेरि जान्छौँ हामी कतै आफ्नो गन्तव्यतर्फ जता भए पनि। ल सो केटा अहिले गएर पनि भेट्नुपर्ने हुन्छ। मम्मी फेरि जानुभयो, ठुलो मम्मी आउनुभएको छ नि, ठुलो मम्मीसँग जानुभयो।
आज के दिन नाच्छ कि?
र सही केटा हो, अहिले चाहिँ हामी अहिले डाइबुटोल गाउँमा आइसकेको छौँ। अनि अहिले चाहिँ हामीले यत्रो धेरै सोच्यौँ, धेरै नै कुरा सोच्यौँ होइन। अनि हामी चाहिँ कहाँ जाने भने चाहिँ धेरै ठाउँ सोच्यौँ, हामी कता कता घुम्न जाने भनेर सोच्यौँ। अनि लास्ट टाइम चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ हामी घर जाँदैछौँ केटा हो। कुनै पनि त्यो हुन्छ नि, अब उनो खेलौँ भने उनो कहाँ पाइन्छ थाहा भएन, अब टाइम स्पेन्ड गर्ने कहाँ गर्ने थाहा भएन। भइसक्यो हाम्रो 4 बज्न लागिसकेको छ, त्यही पनि हामी अब घरतिर लाग्नेछौँ। हामीलाई जान मन लागेको धेरै ठाउँमा हो, तर त्यस्तो सोचेको जस्तो केही पनि भएको छैन। के गर्नु के गर्ने यहाँ, अब घुम्न जाने पनि कता जाने, अब बुटोलतिर गाउँमा वासीहरू हुनुहुन्छ भने कमेन्ट हान्नु होला। अब बुटोलमा घुम्ने ठाउँ चाहिँ कता कतातिर छ भनेर चाहिँ अब खान मिलेको भए जान नि हुन्थ्यो, बरु खाँदै बस्न हल्का टाइम स्पेन्ड गर्न नि हुन्थ्यो। अब खान मिल्दैन, झन्डै बोल्न मिल्यो त्यति खुसी छु फेरि। त्यसमा पनि ह्याप्पी ह्याप्पी छु। अब कहाँ गयो हामी, कता कता गयौँ, कता कता गयौँ, त्यस्तो धेरै ठाउँमा गएनौँ, एउटै ठाउँमा टिक्न सकेनौँ। अनि त्यही भएर चाहिँ नि हाम्रो लास्ट अप्सन चाहिँ के थियो भन्दा चाहिँ हाम्रो घर जाने, अनि घर गएर सुत्दिने। अब घर जान्छौँ, घर गएर चाहिँ पहिला सुरुमा विपिनको घर छोडिदिन्छु, त्यसपछि चाहिँ म आफ्नो घर जान्छु, आफ्नो घर गएर सुतिदिन्छु। त्यसो त केटा भ्लग चाहिँ अपडेटहरू चाहिँ है, कहाँ जाऊँ कहाँ जाऊँ के गरौँ के गरौँ भयो थाहै भएन। 4 बज्न लागिसक्यो, बल्ल 4 बज्न लाग्यो भने त घुम्न जाने बेला भनेको यही हो कि फेरि यति बेला 4 बजीतिर टक्क जाने, अब 5 6 7 बजीसम्म बस्ने अनि घर आइदिने, त्यस्तो टाइपको हो अरे। अब आफू के पऱ्यो के पऱ्यो अरे, बिहानभरि घुमियो, साँझ भने घर फर्क्यो। जस्तो केटा त्यस्तो अहिले भेटौँला, केही भाग्य छ भने चाहिँ अब केही आएछ भने चाहिँ तपाईँहरूले देखाउनु न त त्यस्तै नै छ केटा। के केटा अपडेट चाहिँ अहिले के छ भन्दा चाहिँ घरमा सुन्तला रहेछ नि फेरि।
पैसा कमी छैन दादासँग, दादासँग पैसा कमी छैन होइन।
मिडियम आउँछ नि भोलिलाई। मिडियम
अब कुन हुन्छ अरे? अब हेर, अपडेट पाइयो, अपडेट पाइयो, अपडेट अघि नै उतै किन्नु पनि हुन्थ्यो नि त्यति बेला हामी त्यस्तो।
जाउँ त्यहाँ मन्दिर।
ल सही केटा उली साथीले चाहिँ अब सेलरोटी ए के अरे त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, ए सुन्तला, सरी सुन्तला किन्नु जानु ला नि। ए मलाई के किनिदिने? ए मैले ललिपप किन्न मिल्छ नि त।
आँ गरेर
अँ यार होइन,
छिर्दैन चबायो भने।
गलत ए त्यस्तो गाह्रो यार। अब के मिल्छ यार, पातलोवाला चाहिँ मिल्छ, मैले ललिपप त्यस्तो हिँड्नुपर्छ जस्तो अवस्था चाहिँ छ है मेरो। अब सोल्टीले चाहिँ के के किन्न लाने यही,
नराम्रो त छैन।
तर लाज भएको थियो यार। आजभोलि त रेडिमेड पनि पाउँदो रहेछ यार फुल्की यार, कसम थाहा थिएन यार। यही कहिले जमाना समय गयो बिग्रियो होला यार।
हुन्छ क्या
यस्तो त बरु किनेको भन्दा बरु बनाएकै ठिक हुन्छ यार।
ए मेरो भाइ तपाईँलाई सम्झिन्थे त हिँडो बनाएर
सबै केटा अपडेट यस्तै नै छ। अनि अब सुन्तला किन्छन् साथीले, तर सुन्तला किनेपछि चाहिँ जान्छौँ हामी घरमा।
ढिलो है, ढिलो।
यस्ता दोस्त के किनिदिनु त नि मलाई फेरि होइन ललिपप, तर कस्तो होला फेरि अर्को ललिपप चाहिन्छ मलाई फेरि, यस्तो उयो हुँदैन, गोलवाला मिल्दैन, अर्को यस्तो वाला हुन्छ नि छ्याप्टोवाला, च्याप्टोवाला।
ललिपप ललिपप
अँ
हाल्नुपर्छ।
अँ होइन उता राख्थेँ है अहिले मैले भिडियो बनाएर उता साइडमा राख्थेँ अनि खान्थेँ। ए अँ यार यस्तो खान मिल्छ नि मलाई त, बिस्कुट त्यो हुन्छ नि दुध के घोलेर त्यो हुन्छ नि, ओहो अहिले घर गएर त्यही खान्छु म केटा, अरू खानु मिल्दैन नि त, अवस्था धेरै नै नाजुक छ यार।
होइन
यी केटा मैले जहिले खाने यही हो, यही खाँदा खाँदा वाक्क भइसक्यो है। मसरुम सुप, मसरुम सुपलाई कति हो नि आन्टी, कति हो नि?
है 85
ए 85 मसरुमको प्याकेटलाई। यो कतिचोटि कति बन्छ होला नि?
बन्छ, 4-5 जनाको उसलाई हुन्छ रेसिपी पुग्छ, यत्रो पाउडर हुन्छ त।
ए 4-5 जनाको लागि ए 80 रुपियाँको बुढोले नि होइन, 80 रुपियाँको प्याकेट किन्ने रहेछ। अनि मलाई होइन कति चाहिँ चारचोटि दियो, 80 80 80 80 80 80 थपिदियो होइन। अन्त चन्डाल रहेछ बुढो, बुढो ब्लग ल को नि र त्यहीँ हामी मैले कहाँ खान्छु रे, कहाँ रे कहाँ खान्छु रे मैले, हामीले कहाँ गएर अस्ति पाल्पामा।
कुन
मैले 2 मिनट रोक, अब च्याप्टु मैले यस्तो गराएको
ए को गयो पाल्पा, पाल्पा को गयो?
त्यो मसरुम सुप हो नि त्यो त। ए अँ यो त मसरुमै रहेछ त।
अरे एउटा रहेछ यार, मैले के भनिरहेको थिएँ त्यत्रो बेरसम्म।
यही खान्थ्यो
तर यार कस्तो कस्तो बिस्कुट सिस्कुट टाइपको, ओइ बिस्कुट त निल्न मिल्छ नि होइन?
त्यस्तो हो।
खै
के के बिस्कुट किन्नु दोस्त, कुन बिस्कुट किनिदिनु मलाई? ह्याप्पी ह्याप्पी
कुन खान्छु? ह्याप्पी ह्याप्पी खान्छु कि टाइगर खान्छु कि कुन खान्छु?
म दुइटै खान्छु, दुइटै खान्छु।
के
ए चोकोपाई, उयो औडा रहेछ यार, चोकोपाई खान मिले भए खानु हुन्थ्यो यार, कस्तो भने चोकोपाई खानु मन लाग्यो यार। म त कस्तो के के खानु मन लाग्यो, के के खानु मन लाग्यो, यही चोकोपाई खानु मन लाग्यो। ए ए ए फुल्की अट्दैन कि नत्र होइन, गोलो खानु हुँदैन फुल्की। त्यो के खानु त्यहाँ? ए समोसाको झोल त खानुहुन्छ नि होइन?
हुन्छ
छिर्यो भने त खानु मिल्छ कि, नत्र तपाईँ छिरेन भने त फेरि त्यहीँ अड्किन्छ नि यहाँनिर, चुक्टै चुक्टै लिएर हिँड्नुपर्छ। अघि लिएर हिँडेको छ नि केटा मैले त्यो के अरे के को लिएर हिँडेको थिएँ
चोखा झोल्टा
अँ त्यो के अरे के को के खाएको थिएँ मैले ढेँडो बिर्सेँ, यो पनि एउटा रहेछ, म पनि ए बिर्सेँ एउटा।
धेरै
किलो सानो 1.5 किलो,
1.5 किलो कति हो नि 1.5 किलोको आन्टी?
1.5 किलोको कति भयो भने 1.5 किलोलाई अलिक
सुन्तला महँगो छ कि सस्तो छ नि अहिले?
170 पर्छ सानो तिमीलाई 1 किलोलाई 170। कति भयो?
महँगाइ बढेको हो कि घटेको हो नि?
सुन्तला बढेको किमत
बढेको हो। त्यो गाउँतिर भएको फ्रीमा पाइन्छ है। सय केटा सुन्तला खानुपर्छ, हेल्थको लागि राम्रो हुन्छ। अब पनि खानु हुन्छ, खानु नमिलेकै नमिलेर मात्रै हो। अवस्था
सानो च्याप्टी अर्को ब्याग ल्याऊ,
नाजुक छ केटा।
अझै एउटा ब्याग ल्याऊ त त्यहाँमा। यो पोक भयो क्या यहाँबाट।
यहाँ विपिन साथीहरू, विपिन, ए विपिन भनेको फेरि यस्तै विपिन जस्तै आउँछ विपिन यही। ल सो केटा बेसी अपडेटहरू आएपछि तपाईँहरूलाई देखाउने चाहिँ अब चाहिँ घर तपाईँलाई मिल्छ।
सानो ब्याग यहाँबाट
त्यहाँबाट खस्यो।
राख नि यहीँ।
जय
साह्रै
कति भयो?
170।
त्यो पनि मुसाको पाएको
ए त्यो केजीको पो भने 170 होइन?
170।
को भनेको आन्टी? होइन होला, कति पर्छ? आधा त हान्ने होला यहाँ थप्ने होइन?
80 गर्नु पऱ्यो होइन?
80।
160 लगाइदिएँ आधा किलोलाई तिमीलाई। 250, 260 हुन्छ, 250
राइट सही केटा,
डिस्काउन्ट माथि डिस्काउन्ट। हेर त मेरो यो मुसाले खाए
मसँग पैसा दादासँग पैसा कमी छैन सही हुन्छ नि चुस्न मात्र। छिर्दै छिर्दैन चाहिँ त्यस्तो अवस्था छ। ल केटा होस्, अलिकति अपडेटहरू तपाईँहरूलाई केही छ भने चाहिँ तपाईँहरूलाई देखाउनु छु, नत्र त यस्तै हुन्छ केटा। ल दिशा, विपिन, सतीश, सतीश, सतीश हो रे, हो हो, हजुर हजुर भन्छ क्या, सतीश भने हजुर भन्छ। विपिन, विपिन, विपिन कहाँ गयो? विपिन कहाँ गयो? केटा यस्तो।